नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले प्रकाशन गरेको एउटा अत्यन्तै जरुरी सूचना लिएर उपस्थित भएको छु। ओके साथीहरु, हेर्नुहोस् यो सूचना। प्री डिप्लोमा तहको नियमित विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम र औद्योगिक प्रशिक्षार्थीहरूको रजिष्ट्रेसन फारम भर्ने बारेको अत्यन्तै जरुरी सूचना भनेको छ। सूचना प्रकाशित मिति 2078 9 महिना 28 गते रहेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यस भिडियो मार्फत चाहिँ हामी विद्यार्थी साथीहरूलाई भनेको प्रशिक्षार्थीहरूलाई चाहिँ आवश्यक कुराहरूको बारेमा चाहिँ डिटेलमा बताउने छु। जस्तो कि फारम शुल्क कति लाग्नेछ, फारम भर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, त्यस्तै गरेर फारम भर्दाखेरि आवश्यक पर्ने डकुमेन्ट्सहरू के के रहेको छ, यी सम्पूर्ण कुराहरूको बारे चाहिँ तपाईँहरूलाई म डिटेलमा बताउने नै छु। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। यस परिषदका आङ्गिक साझेदारी सरकारी सामुदायिक विद्यालय र निजी स्तरमा कार्यक्रम सञ्चालनको सम्बन्धन स्वीकृति पाएका शिक्षण संस्थाहरूमा प्री डिप्लोमा तहको शैक्षिक सत्र 2078-79 को भर्ना प्रक्रिया समावेश भई भर्ना भएका सम्पूर्ण कार्यक्रमका विद्यार्थीहरूले रजिष्ट्रेसन फारम तपसिल अनुसारको प्रक्रिया पुर्याई परिषद अन्तर्गतका सम्बन्धित प्रदेश कार्यालयमा रजिष्ट्रेसन फारम बुझाउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तोकिएको समयभित्र रजिष्ट्रेसन फारम नबुझाएमा पछि रजिष्ट्रेसन नहुने बेहोरा समेत यसै सूचनाद्वारा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेको छ। साथै प्री डिप्लोमा तहका विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गत शैक्षिक सत्र 2078-79 को भर्ना प्रक्रियामा समावेश भई भर्ना भएको विद्यार्थीहरूको agriculture, plant science, LPAH, mechanical, civil, automobile, electrical र प्री डिप्लोमा तहका 24 महिने एप्रेन्टिससिप औद्योगिक प्रशिक्षार्थी civil, mechanical, IT, hotel management, electrical, automobile, ECD कार्यक्रमहरूका शैक्षिक सत्र 2078-79 को भर्ना प्रक्रियामा समावेश भई भर्ना भएका विद्यार्थीहरूको रजिष्ट्रेसन फारम उल्लेखित मितिमा बुझाउन हुन समेत जानकारी गराइन्छ भनेर चाहिँ सूचना प्रकाशन गरेको छ। ओके साथीहरू, यहाँ शर्तहरू दिएको छ। परीक्षा नियन्त्रण कार्यालयबाट शैक्षिक सत्र 2078-79 का लागि विभिन्न मितिमा लिएको प्री डिप्लोमा तहमा प्रवेश तथा पुनः प्रवेशबाट भर्ना अनुमति पाएका प्री डिप्लोमा तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2077 पहिलो संशोधनसहित बमोजिम भर्ना भएका विद्यार्थीको मात्र रजिष्ट्रेसन फारम भराउनु पर्नेछ भनेको छ। साथीहरू, यहाँ कस्तो विद्यार्थीको मात्रै भराउनु पर्ने भन्ने कुरा यसरी यहाँ दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। परिषदबाट स्वीकृत कोटा अनुसारको मात्र विद्यार्थी सङ्ख्या हुनुपर्नेछ। परिषदबाट निजी स्तरमा कार्यक्रम सञ्चालनको सम्बन्धन स्वीकृति पाएका शिक्षण संस्थाहरूले रजिष्ट्रेसन शुल्क प्रति विद्यार्थी रु 500 भनेको चाहिँ 500 र संस्थागत विकास शुल्क प्रति विद्यार्थी रु 500 दरले एकमुष्ट बुझाउनु पर्नेछ भनेको छ। परिषदका आङ्गिक साझेदारी सरकारी सामुदायिक विद्यालय अन्तर्गत सञ्चालित शैक्षिक कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूको हकमा रजिष्ट्रेसन शुल्क प्रति विद्यार्थी रु 500 का दरले एकमुष्ट बुझाउनु पर्नेछ। जेएनदा र वर्गीकृत छात्रवृत्ति अन्तर्गत छनौट भई भर्ना भएका अध्ययनरत विद्यार्थीहरूको रजिष्ट्रेसन र संस्थागत विकास शुल्क लाग्ने छैन भनेको छ। शिक्षण संस्थाले रजिष्ट्रेसन फारम www.ctevtexam.org.np बाट डाउनलोड गरी बोथ साइड प्रिन्ट गरी विद्यार्थीलाई वितरण गर्नुपर्नेछ। विद्यार्थीले देखाए बमोजिमको कागजातहरू अनिवार्य रूपमा रजिष्ट्रेसन फारम साथ संलग्न गर्नुपर्नेछ भनेको छ। ल, आवश्यक कागजात चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ सकल भर्ना अनुमति प्रवेश पत्र संलग्न गर्नुपर्नेछ। एसएलसी एसईको शैक्षिक योग्यताको लब्धाङ्क, मूल र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, नागरिकता, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, नेपाल बाहिर अन्य देशबाट एसएलसी एसई वा सो सरहको परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र, समकक्षता प्रमाणपत्रको प्रतिलिपि र माइग्रेसन प्रमाणपत्रको सकल प्रति पेश गर्नुपर्नेछ। राहदानी तथा प्रवेशाज्ञा आवश्यक पर्ने विदेशी मुलुकका विद्यार्थीहरूको हकमा राहदानी तथा प्रवेशाज्ञा एवं अध्ययन अनुमति पत्रको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ भनेको छ। ओके, त्यस्तै गरेर अर्को रहेछ, कुनै एक शिक्षण संस्थाबाट भर्ना अनुमति पाएका र अर्को शिक्षण संस्थाको कुनै पनि कार्यक्रममा भर्ना भएका प्रशिक्षार्थीहरूको हकमा सकल भर्ना अनुमति प्रवेशपत्र तथा भर्ना अनुमति पाएको नतिजाको फोटोकपी र सम्बन्धित शिक्षण संस्थाको सहमति पत्र अनिवार्य रूपले फारम साथ पेश गर्नुपर्नेछ। कुनै सरकारी वा गैर सरकारी निकाय तथा सङ्घ संस्थामा कार्यरत रही भर्ना अनुमति पाएका विद्यार्थीहरूको हकमा आफूले काम गर्ने कार्यालयको विभागीय स्वीकृति पत्र पेश गर्नुपर्नेछ भनेर चाहिँ यसरी आवश्यक डकुमेन्ट्सहरू चाहिँ यो रहेको छ।
ओके, त्यस्तै गरी शिक्षण संस्थाले रजिष्ट्रेसन फारम तथा रजिष्ट्रेसन बुझाउने मिति भनेको छ। ल हेर्नु साथीहरू, रजिष्ट्रेसन फारम कहिलेसम्म चाहिँ भर्नुपर्ने रहेछ यहाँ मिति दिएको छ। प्रशिक्षार्थीहरूले सम्बन्धित शिक्षण संस्थामा रजिष्ट्रेसन फारम बुझाउने मिति 2078 9 महिना 28 गतेदेखि चाहिँ 2078 10 महिना 18 गतेसम्म रहेको छ। भनेको 10 महिना 18 गते चाहिँ सम्म चाहिँ अन्तिम मिति रहेछ। शिक्षण संस्थाले ITMS वा अनलाइन रजिष्ट्रेसन इन्ट्री गर्ने नियमित शुल्कको मिति भनेको छ। यो मितिमा चाहिँ शिक्षण संस्थाले गर्नुपर्ने रहेछ। शिक्षण संस्थाले रजिष्ट्रेसन शुल्क बैङ्कमा दाखिला गर्नुपर्ने यो मितिमा रहेछ। प्रशिक्षार्थीहरूले सम्बन्धित शिक्षण संस्थामा रजिष्ट्रेसन फारम विलम्ब शुल्क बुझाउने मिति भनेको दोबर दस्तुर चाहिँ तपाईँहरूलाई 2078 10 महिना 19 गतेदेखि 10 महिना 25 गतेसम्म चाहिँ दोबर दस्तुरको म्याद रहेछ। 2078 10 महिना 18 गतेसम्म चाहिँ तपाईँहरूलाई नियमित शुल्कमा रहेको छ। ओके, त्यस्तै गरेर अन्य कुराहरू चाहिँ यहाँ शिक्षण संस्थालाई दिएको छ। तपाईँहरूले भिडियोलाई पनि रोकेर हेर्न सक्नुहुनेछ। विद्यार्थीको रजिष्ट्रेसन फारम शिक्षण संस्थाले सिटिइभिटीको वेब बेस्ड अनलाइन भनेर चाहिँ यसरी दिएको छ। यी सम्पूर्ण कुराहरू चाहिँ शिक्षण संस्थालाई दिएको छ। तपाईँहरूले भिडियोलाई पनि रोकेर यी नोटिसहरू पनि हेर्न सक्नुहुनेछ। ओके साथीहरू, हामी प्रशिक्षार्थीहरूलाई चाहिँ आवश्यक कुरा चाहिँ भनेको चाहिँ के के त भन्दाखेरि प्रशिक्षार्थीले यो अन्तिम मिति हामीलाई चाहिँ अन्तिम मिति आवश्यक पर्छ र दोब्बर दस्तुर मिति यहाँ दिएको छ। अनि हामी प्रशिक्षार्थीलाई चाहिँ आवश्यक कुरा भनेको चाहिँ यहाँ आवश्यक डकुमेन्ट्सहरू के के चाहिने रहेछ यी कुरा चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर शुल्क कति लाग्ने रहेछ यो चाहिँ हामीलाई आवश्यक रहेको छ। र यी सम्पूर्ण महत्त्वपूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूलाई बताएको छु। ओके साथीहरू, आवश्यक परेको खण्डमा तपाईँहरूले यो भिडियोलाई रोकेर पनि सम्पूर्ण नोटिसहरू हेर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.